अब यसको पर्पोज भनेको प्राइभेट चलाउन पनि भयो। अब अहिले एकदम मान्छेले यो युज गरेर स्कुलमा हो, तपाईँको एक महिना गाडी चलाएर तपाईँको आफ्नै गाडी लगे पनि 50-60 हजार कमाउन गाह्रो छैन गाडी किनेपछि होइन।
हजुर सर।
जोगाएर गाडी चलाउनु भयो भने 50-60 हजार रुपियाँ महिना कमाइन्छ। लगानी भनेको तपाईँ यो गाडी हामीले 7 लाख रुपियाँ भनेको छौँ, त्यसमा नि थोरै नेगोसिएसन गरेर पठाइन्छौँ। नमस्ते, म विराज आचार्य, यस कान्तिपुर अटोमोबाइल सञ्चालक। आज हामीसँग होन्डाई छ, सुजुकी छ, ड्याटसनहरू छ होइन। अब तपाईँको प्राइस रेन्जको कुरा गर्नुहुन्छ भने हामीसँग 9 लाखदेखि लिएर अहिले यहाँ भएकोमा तपाईँको स्टक बाहेक यहाँ अहिले अभाइलेबल गाडी लगभग 24 लाखसम्म गाडी छ। मारुति सुजुकी स्विफ्ट ZXi 2016 मोडलको यो तपाईँको स्विफ्टको टप भेरिएन्टको गाडी हो। यसमा तपाईँको डबल एयरब्याग अनि पावर स्टियरिङ, एसी, अटो एसीहरू, पछाडि वाइफर, डिफगर, फगलाइटहरू सबै आउँछ होइन। 2016 मोडल गाडी हो, 54,000 समथिङ कुदिएको छ, सिङ्गल ह्यान्ड गाडी हो। तपाईँको यसको ग्राउन्ड क्लियरेन्स भनेको 175 mm हुन्छ होइन। एकदम डिमान्ड भएको गाडी हो यो। यसको माइलेज पनि राम्रो, रिसेल भ्यालु पनि राम्रो होइन। तपाईँको यो अहिले पहिला त धेरै थियो यसको दाम, अब अहिले हामीले एकदम नेगोसिएसन गरेर तपाईँलाई 20 लाख भनेको छौँ, त्यसमा नि केही हेर्न सकिन्छ।
ए, 20 लाखमा पनि केही नेगोसिएबल भइहाल्छ है सर?
केही नेगोसिएबल हुन सकिन्छ। अब 2016को गाडी फाइनेन्स पनि हुन्छ।
ए, फाइनेन्सको सुविधा पनि छ यसमा?
फाइनेन्स सुविधा छ, हामीले अहिले हुलासबाट गरिरहेको छौँ फाइनेन्स।
हजुर सर।
2016 15भन्दा माथि गाडी फाइनेन्स गरिरहेको छौँ, 50% फाइनेन्स हुन्छ। तपाईँको इन्कम सोर्सहरू, तपाईँको अब त्यहाँ चाहिने रिक्वायरमेन्ट डकुमेन्टहरू आयो भने फाइनेन्स पनि गरिदिन्छौँ।
हजुर सर, त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ है सर, कुन ब्रान्डको सर यो?
यो ड्याटसनको गो भन्ने हो, 2015 मोडल गाडी हो यो।
हजुर सर।
तपाईँको 45,000 समथिङ कुदिएको छ। यो नि ड्याटसनको फुल अप्सन नै हो, चारवटा power window, power steering, AC अनि त्यसपछि एलो व्हिलहरू आउँछ, फगलाइटहरू छ। यो चाहिँ एकदम सस्तोमा लग्जरी गाडी हो यो। यसको हाइट पनि राम्रै छ, लगभग 170 mm हुन्छ यसको हाइट। तपाईँको 2015 मोडल गाडी हो, जम्मा दुईजना युजरले युज गर्नुभएको छ अहिलेसम्म। कलर पनि राम्रो छ, अब एक्सपेन्सेस जेरो छ। अब यसको दाम अहिले हामीले तपाईँको एकदम मिलाएर 11 लाख भनेको छौँ होइन, त्यसमा पनि केही नेगोसिएसन गर्न सकिन्छ। 2015 मोडलको गाडी 11 लाखमा आयो।
हजुर सर, त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ रिसेल भ्यालु भएकै गाडी है सर यो।
यो तपाईँको होन्डाईको ग्रान्ड i10 Magna भन्ने हो, 2015 मोडलको गाडी हो यो। 45,000 समथिङ किलोमिटर कुदिएको छ। म्याग्ना भनेको चाहिँ तपाईँको सबभन्दा सुरुको अप्सन हो। यो 12 सिसीमा हुन्छ। यसमा अप्सन भनेको बेसिक अप्सन सबै आउँछ, चारवटा power window, power steering, AC आउँछ होइन। आफ्टर मार्केट एन्ड्रोइडहरू पनि हालेको छौँ हामीले यसमा होइन। गाडीमा फग लाइटहरू पनि छ, जस मान्छेलाई चाहिने बेसिक अप्सन सबै हुन्छ यसमा होइन। यसको अप्सन भन्दा पनि रिसेल भ्यालु राम्रो छ। 2015 मोडल गाडी हो, हाम्रो आस्किङ रेट भनेको 18 लाख छ, त्यसमा नि केही नेगोसिएसन गरेर पठाइन्छौँ।
हजुर सर, त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी भन्छन् फोर्डलाई है सर। के छ सर यसको मूल्य र प्राइस अनि के छ अप्सन?
हजुर यो सर यो 2013 मोडलको फोर्ड फिगो हो। यो पहिला अलि पपुलर मान्छेले चलाएको हो होइन। तपाईँले अब आरए बिल्लु हेरेर थाहा पाइहाल्नुहुन्छ। गाडी राम्रो छ, जम्मा 45,000 कुदाएको छ। गाडीमा डेकोरेसन ए टु जेड सबै तपाईँको भित्र एन्ड्रोइडदेखि लिएर सिट कभरहरू सबै एकदम राम्रो क्वालिटीको हालेको छ होइन। गाडी राम्रो छ। 2013को EXI हो। यसमा अप्सन भनेको तपाईँले फुल अप्सन लिए पनि अगाडि पावर विन्डो मात्रै आउँछ, पछाडि चाहिँ आउँदैन यसमा। त्यही भएर यसमा अप्सन भनेको दुईवटा power window, power steering, AC, after मार्केटको एन्ड्रोइड हालेको छ, त्यसपछि फग लाइटहरू छ होइन। बेसिक अप्सन यसमा पनि छ।
के छ मूल्य कति भन्छ?
सर यो 2013को हामीले 9.25 भने हौ, त्यसमा नि केही नेगोसिएसन गरेर मिलाएर पठाइन्छौँ।
हजुर, भन्नाले कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडी पनि हुनसक्छ है सर, त्यो ल्याएर एक्सचेन्ज गर्न सकिन्छ?
मिल्छ सर, एक्सचेन्ज गर्न नि मिल्यो, तपाईँलाई पर्चेस गर्छु भन्न नि मिल्यो। अब होइन म एक्सचेन्ज पनि गर्दिनँ, म आएर तपाईँ गाडी मात्रै बेच्छु भन्दा नि मिल्यो। जस तिनवटा सर्भिस हामीले दिन्छौँ, बाई, सेल एन्ड एक्सचेन्ज।
हजुर सर, त्यस्तै गरेर अर्को फेरि हामीले देख्न सक्छौँ सुजुकीको गाडी है सर यो।
यो वागनआर 2016 मोडलको VXI हो।
हजुर सर,
तपाईँको वागनआरमा त्यति बेला आउनेको टप अप्सनै हो, यसमा VXI मात्रै आउँछ। VXI भयो भने तपाईँको चारवटा power window, power steering, AC, पछाडि वाइफर, डिफगर सबै हुन्छ होइन। तपाईँको 48,000 समथिङ कुदिएको छ। गाडी सिङ्गल ह्यान्डै हो, अहिलेसम्म कम्पनी पेन्टमै छ, रिपेन्ट भएको छैन। त्यो त अलिक सानतिनो कोरकारहरू छ। अब तपाईँलाई होइन रिपेन्ट गरिदिनुहुन्छ, हामी रिपेन्ट गरेर दिन्छौँ होइन। तर कम्पनी पेन्ट भने कम्पनी पेन्ट हो। 2016 मोडल गाडी हो यो होइन। आफ्टर मार्केट एन्ड्रोइडहरू, अब तपाईँले खर्च केही पनि गर्नु पर्दैन। अब यो गाडी टलबोय डिजाइनमा हो, यहाँ तपाईँको काठमाडौँभन्दा पनि तराईतिर अलिक डिमान्ड छ यो गाडीको। 2016 मोडल गाडी हामीले दाम राखेका छौँ 15.5 लाख, त्यसमा नि केही नेगोसिएसन गरेर पठाइन्छौँ। गाडी राम्रो छ, रिसेल भ्यालु पनि राम्रो छ यसमा।
के छ सर कान्तिपुर अटोमै आउनको लागि विशेष गरी ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के छ यहाँ सर यहाँ फेसिलिटी?
सो हामीले तपाईँको अब लगभग मैले यो रिकन्डिसन खोलेकै 4-5 वर्ष भयो होइन। अब अहिलेसम्म मैले ठोकाइपल्टा गाडी बेचेको छैन, अलि भित्र बसेर भए पनि तपाईँको कारोबार गरिरहेको छु। मेरो मेन प्रायोरिटी भनेको चाहिँ तपाईँको फ्रेस गाडी दिएर पठाउने हो होइन, भएको एक्सपेन्सेस सबै गरेर पठाउने हो। अरू रिकन्डिसनभन्दा 2-4 हजार, 2-4 लाख रुपियाँ महँगो पर्ला, तर कस्टमर एकदम सेटिस्फाई भएर जानुभएको छ, अहिलेसम्म कम्प्लेन पनि आएको छैन होइन। अब हाम्रो अटो बजार पनि आउनुभएको छ कस्टमरहरू, बेचिरहेछौँ। अब बिचमा म अलि गायब थिएँ, तपाईँको यो भिडियोहरू आएको थिएन, अब केही समस्याले गर्दा हो। त्यति हुँदाखेरि पनि कस्टमरले तपाईँको भिडियो आएन भन्ने कुरा पनि आइरहेको थियो, त्यही भएर मैले आएको छु होइन। मेरो भनाइ भनेको बरु अलिकति महँगो लानु होइन, हाम्रोमा अर्को सर्भिस पनि छ, 4500 किलोमिटर वा 3 महिनाभित्र केही समस्या आयो भने हामी बनाएर पनि दिन्छौँ, बनाइदिएका पनि छौँ होइन। त्यही भएर अरू ठाउँभन्दा अलिक महँगो भए पनि गाडी राम्रो छ। तपाईँले लगेपछि ग्यारेजमा छिर्नुपर्ने, पेन्ट गर्नुपर्ने, यहाँ केही पनि झन्झट हुँदैन, सबै कुरा हामीले बनाएर ओके गरेर दिन्छौँ।
हस् सर, त्यस्तै गरी अर्को फेरि हामीले देख्न सक्छौँ हुन्डाई ब्रान्डकै गाडी छ। कति मोडल, अप्सन, प्राइस के छ सर?
यो 2009 मोडलको के अरे i20 आस्था हो होइन। त्यो त्यति बेलाको टप भेरिएन्टको गाडी हो। एउटा पुस बटन आउँदैन अहिले र त्यति बेला कम्पेयर गर्नु एउटा पुस बटन आउँदैन। नर्मली तपाईँको अटो एसीदेखि लिएर पछाडि वाइफर, डिफगर, एलो will आउँछ, 15 इन्चको टायर हुन्छ, आफ्टर मार्केट एन्ड्रोइड पनि हालेको छ, एडजस्टेबल सिट, स्टेरिङ, तपाईँको म्युजिक कन्ट्रोलहरू सबै कुरा छ। अब यो फिचर बयान गरेर साध्यै छैन, यसमा सबै कुरा छ, पुस बटन बाहेक सबै आउँछ होइन। 2009 मोडल गाडी हो। अब यो गाडीको तपाईँको विशेषता भनेको यो गाडी लग्जरी, एकदम लग्जरी छ। दाम अनुसारमा एकदम लग्जरी गाडी हो। 2009 मोडल गाडी हामीले 1375 भनेको छौँ। आस्था हो, हुन्डाई i20 आस्था 2009को। त्यसमा नि केही थोरै नेगोसिएसन हुन्छ।
ट्याक्स इन्सुरेन्स त सबै क्लियर हो।
ट्याक्स अब तपाईँको अहिले साउनबाट नयाँ आर्थिक वर्ष लाग्यो, त्यही भएर अब बिलुङमा डेट भए पनि हामीले तपाईँको 2081-82को कर, त्यसपछि इन्सुरेन्स अनि यो धपासहरू सबै कुरा जे होस् तपाईँको पैसा लाग्ने भनेको गाडीको अमाउन्ट भयो, एउटा नामसारी खर्च लाग्छ 3000 रुपियाँ, अरू सबै हामीले बिहोर्छौँ।
हस् सर, त्यस्तै गरी हामीले गरिखाने गाडी पनि भन्न सक्छौँ यसलाई, ओम्नी भ्यान है सर यो?
हजुर, यो 2000 यो 8 सिटर हो सर, यो 8 सिटर हो, 2012 मोडल गाडी हो।
कति सिटर सर यो? ए हजुर
गाडी एकदम फ्रेस छ, यो कार जस्तै लग्जरी छ गाडी, बडीको आवाज सावाज केही छैन, एकदम जोग्गे गाडी हो होइन।
हजुर
प्राइभेट चल्ला गाडी हो, अहिलेसम्म 2जना ओनर हुनुहुन्छ, 65,000 कुदिएको छ। तपाईँको 8 सिटर हो। अप्सन भनेको चाहिँ त्यस्तो केही पनि आउँदैन यसमा होइन। अब यसको पर्पोज भनेको प्राइभेट चलाउन पनि भयो। अब अहिले एकदम मान्छेले यो युज गरेर स्कुलमा हो, तपाईँको एक महिना गाडी चलाएर तपाईँको आफ्नै गाडी लगे पनि 50-60 हजार कमाउन गाह्रो छैन गाडी किनेपछि होइन।
हजुर सर।
जोगाएर गाडी चलाउनु भयो भने 50-60 हजार रुपियाँ महिना कमाइन्छ। लगानी भनेको तपाईँ यो गाडी हामीले 7 लाख रुपियाँ भनेको छौँ, त्यसमा नि थोरै नेगोसिएसन गरेर पठाइन्छौँ। गाडीमा टायरदेखि लिएर सिट कभरहरू सबै नयाँ छ। अप्सन भनेको चाहिँ केही पनि आउँदैन यसमा होइन, एकदम बेसिक अप्सन हो। जो यो गरी खानलाई चाहिँ हुन्छ।
भन्नाले कान्तिपुर अटोमा चाहिँ मेरो विचारमा सम्भवतः सस्तो गाडी नै यही होला है सर।
हजुर, यो सबभन्दा सस्तो गाडी नै छ।
हजुर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ सर है।
यो तपाईँको वागनआर 2015 मोडलको हो।
हजुर
यो नम्बर चाहिँ नयाँ नम्बर छ, यो सहमति आएको, यो कोसीबाट आएको हो होइन। कोसीबाट आएको भने गाडी धेरै चलाएको छैन, 60,000 समथिङ चलाएको छ। 2015 मोडलको हो, गाडी भर्खर रिपेन्ट गरे हो, गाडीमा खर्च केही पनि छैन। यसमा पनि भिएक्सआई भए पनि पछाडि वाइफर, डिफगर, बेसिक अप्सन सबै आउँछ यसमा पनि, फग लाइटहरूदेखि लिएर एडजस्टेबल स्टेरिङहरू, त्यसपछि एन्ड्रोइड भइहाल्यो होइन। किलोमिटर भनेको 60,000 कुदिएको छ। 2015 गाडी हो, हाम्रो आस्किङ प्राइस 15 लाख छ यसमा। यसमा केही थोरै नेगोसिएसन गरेर पठाइन्छौँ।
हजुर सर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ फेरि एकदम रिसेल भ्यालु भएकै एकदम डिमान्डेड गाडीमा पर्थ्यो सर यो।
हजुर, यो डिमान्ड धेरै छ सर। यो मैले एड राखेको नि यो 2-4 दिन भयो, धेरै मेसेज आइरहेछ। अब कसलाई जुरेको छ थाहा छैन होइन, थोरै दामको कुरा मिलाएको छैन। 2016 मोडलको ZDI हो। तपाईँको यसको ग्राउन्ड क्लियरेन्स 198 mm हुन्छ होइन, डिजल भेरिएन्टमा हो। 2019सम्म डिजल आएको छ यो। तपाईँको 1248 सिसीको इन्जिन हुन्छ। यसको सबभन्दा राम्रो कुरा भनेको ग्राउन्ड क्लियरेन्स, त्यसपछि माइलेज। तपाईँको यसले सिटीमै 15-16 दिन्छ, हाइवेमा 20-22 दिन्छ माइलेज होइन। गाडी 56,000 समथिङ कुदाएको छ। गाडी एकदम राम्रो छ, फुल अप्सन गाडी हो। अब ZDI भन्ने हो, ZDI plus, योभन्दा एक स्टेप माथि चाहिँ ZDI plus हुन्छ, त्यसमा एउटा पुस बटन हुन्छ होइन, एक दुईवटा फिचर मात्रै कम हो। त्यही भएर दाम पनि हामीले यसको 2375 भनेर राखेका छौँ। त्यसमा थोरै नेगोसिएसन धेरै हुँदैन, त्यही थोरै दामले गर्दा नमिले न त्यो कुरो एकदम एकदम इन्क्वायरी धेरै आइरहेछ गाडीको पनि।
के छ सर यो गाडीलाई चाहिँ फाइनेन्सको सुविधा छ?
फाइनेन्स छ सर, तपाईँको यसमा 50% फाइनेन्स हुन्छ। तपाईँको डकुमेन्ट चाहियो, डकुमेन्ट भन्नाले इन्कम सोर्स, मेन कुरा इन्कम सोर्स हो होइन।
हजुर
अब तपाईँले भनौँ न यसको 50% फाइनेन्स गर्दाखेरि तपाईँको इन्कमले भ्याउनु पऱ्यो होइन। तपाईँको इन्कम सोर्स चाहियो, त्यो लिगल इन्कम सोर्स चाहियो होइन। कागज सागजले भन्दा पनि तपाईँले ट्याक्सतिर इन्कम सोर्स भयो भने 50% फाइनेन्स गरिदिन्छु। फाइनेन्सको टाइम भनेको 2 दिन 3 दिन लाग्छ होइन। तपाईँले डकुमेन्ट सब्मिट गरेको 3 दिनभित्रमा हामी फाइनेन्स गरिदिन्छौँ।
सर, यहाँ भएका विभिन्न ब्रान्डका गाडीहरू त हामीले देखिसक्यौँ। यदि कस्टमरहरू टेस्ट ड्राइभ गर्न चाहेमा अथवा गाडी खरिदै गर्न चाहेमा हजुरको लोकेसन भनिदिनुहोस् सर।
सर गाडी तपाईँलाई टेस्ट ड्राइभ गर्नु पऱ्यो, गाडीको बारेमा केही बुझ्नु पऱ्यो, गाडी कहीँबाट किन्दै हुनुहुन्छ आफूलाई आइडिया छैन केही हामीले हेरिदिनु पऱ्यो भने तपाईँ गैरीगाउँ तिनकुने भन्सार कार्यालयको ठ्याक्कै अपोजिटबाट 100 मिटरभित्र छ, त्यहाँ आउनु होइन। तपाईँको कन्ट्याक्ट नम्बर भनेको 9851164889, 941964889 हो होइन। आउनु, तपाईँले त्यस्तो केही जिज्ञासा छ कि गाडी किन्नै पर्छ भन्ने छैन, गाडीको बारेमा बुझ्न पनि, अप्सन हेर्न पनि, गाडीको बारे गाडीमा बसेर फिल लिन भए नि आउनु होइन। अब तपाईँलाई अरू गाडी चाहिन्छ, योभन्दा अझै हाइटवाला गाडी चाहिन्छ भने डस्टर छ, 2017को आरएक्सएल छ, त्यो पेन्टमा छ होइन। त्यो तपाईँको 17को हो, त्यो 19 लाखमा आउँछ। अर्को फोर्डको फिगो छ, ट्रेन्ड 2016 मोडलको छ, नयाँ सेपमा, त्यो तपाईँको 12.5 लाखमा आउँछ। जापानिज गाडी चाहिँ हामीसँग डाइहात्सु सेरेन 2006को 1.3, त्यो फुल अप्सन एयरब्यागहरू सबै भएको, त्यो पनि पेन्टमा छ, त्यो तपाईँको 7 लाखमा आउँछ। अनि होन्डाईको 2016 मोडलको इयोन इरा प्लस छ, त्यो गाडी पनि राम्रो छ, निलो कलरमा छ, त्यो पनि पेन्टमै छ, त्यो तपाईँको 12.5सम्म आउँछ। अनि बोलेरो छ 2018 मोडलको, फोर will power steering भएको, अहिलेसम्म कम्पनी पेन्टमा छ, त्यो 18 लाखमा आउँछ होइन। अब अहिले हामीसँग त्यति छ स्टक गाडी, अरू आउने गाडी आइरहेछ होइन। तपाईँलाई गाडी चाहियो, अब हामीसँग छैन भने नि हामी अब यहाँ साथीभाइ कहाँ भनेर हुन्छ कि अरू ठाउँमा भनेर पनि बोलाएर तपाईँलाई चित्त बुझाएर हेरेर पठाइदिन्छौँ।
हुन्छ विराज सर, हजुरको यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्।